गर्दो रहेछ। यो चाहिँ अलि अन्याय नै हो कि। एकचोटि गएर बुझाउन, एकचोटि त्यहाँ गएर गौशालामा गएर बुझाउँ।
तपाईँहरूलाई ल्याइदिन्छौँ।
हजुर।
यसले चाहिँ तपाईँहरूले अहिलेलाई चाहिँ तपाईँहरू सबैजना है, सबैजनाले यसलाई बाँडेर उ गरेर खानुहोस् है।
हजुर।
अब कुनै त्यस्तो दाताहरू भेट्नु भएछ भनेदेखि, भेटेछ भनेदेखि अनि हामी
कोटा हेर्छ र त कबका ल्याएको पुगा दिन्छ बाबु। नगितो कन्जु फन्जु ल्याने नगितो
घरभित्र बस्ने बाली त त्यो पनि त खानु लागि चाहिन्छ। रासन पनि दिँदैन, खाना पनि दिँदैन, अनि बच्चा सानो बच्चा लिएर कहाँ जाने, कहाँ बस्ने?
घरमा त 7जना हो, एउटामा 7जना छ, एउटा दुईटा, एउटामा 4जना। अपने कयजना
चार कोही बाबु, झुट ना बोलो। एगो छोरा हो, एगो छोरी हो, बूढ़ी हो, हम
5जना त बेसी हो,
तपाईँहरू एकै ठाउँ बस्ने?
हाँ,
तपाईँहरू सबैजना एकै ठाउँ बस्ने?
हाँ, एकै ठाउँ।
सबै तिनजना एक ठाउँमा बस्छ।
उनीहरूले त बसिरहेको।
तपाईँहरू इन्डियन हो?
नेपाली हो, नागरिकता छ बाबु। कोठा
कहाँ घर चाहिँ?
बारा जिल्ला कलैया, वार्ड नम्बर 4 में।
बारा जिल्ला कलैया वार्ड नम्बर 4। पासवान हो?
पासवान हो।
सबै?
हाँ, यो भाइ हो हमको दाई, छोटो हम जेठो।
मलाई कुरा गरेको अस्ति।
एक वर्ष कुरा बैठा के फेर ताक सब बस। दुनु दाई हो।
तर तिमीले त मलाई सुत्न दिएन यार, फोन गरेर हैरान यार।
हाँ बाबु, कति
बिहानै फोन, बेलुकै फोन, राति फोन यार, मान्छे त यार।
खाए के दिलदारी हो, बिस्कुट खा खा के बसेको, चुरा खा के बसेको।
अहिलेसम्म राहतै पाएन।
कहीँबाट दिएको छैन राहत?
वडाले दिएछ?
5 किलो दियो, काटो 25 दिन भयो, 5 किलो चाउर।
तपाईँहरू त्यहीँ बस्नु, तपाईँहरू त्यहीँ बस्नु।
कतिजना?
ठाउँ ठाउँमै बस्नु त?
दुईजना।
दुईजना।
त्यहीँ बस्नु तपाईँहरू?
हो।
तपाईँहरू त्यता बस्नुहुन्छ? त्यतै बस्नु न अलि अलि।
झुरुप्प।
कति छन् बच्चा तपाईँ? तपाईँको नाम के? सोहन पासवान।
रामचन्द्र।
रामचन्द्र पासवान।
वीरेन्द्र पासवान।
तपाईँको नाम?
हाम्रो रामचन्द्र गिरी हो।
काम चाहिँ यहाँ के गर्नुहुन्छ?
हामी बिहार घुम्ने।
के घुम्ने?
बिहार घुम्ने।
बिहार यो पुरै घुम्ने?
हो,
माग्ने हो?
हो।
गाउँमा जग्गा जमिन छैन?
छैन।
सुकुम्बासी हो?
सुकुम्बासी हो बधाई।
के जग्गा जमिन बेचेर सुकुम्बासी हो?
घर मात्र छ।
त्यहाँ बस्नु न तपाईँहरू, त्यता बस्नु। के भने अरू पनि आउँछन् नि फेरि अहिले। त्यता बस्नु त आराम छ।
बसेर गफ गर्नु न।
भनेपछि एउटा घरमा 7जना हुनुहुन्छ। कतिजना?
ये अपंग है, छोरा है हमको बाबू, ठीक है। मुँह चिलिया है, अपंग वाला
कति वर्षको भयो? तपाईँहरू यस्तो उठाउनुहुन्न, प्लास्टिकको बोतलहरू उठाउनुहुन्न? मागेर जिन्दगी चल्छ त? कहाँ कहाँ माग्नुहुन्छ तपाईँहरू? काठमाडौँ कहाँसम्म जानुहुन्छ तपाईँहरू? धादिङ पनि पुग्नुहुन्छ? एक दिनमा मागेर कति कमाइ हुन्छ त यार?
ए कति हुन्छ, 8 किलो 10 किलो चामल हुन्छ।
अनि यतिखेर तपाईँहरूलाई जस्तै गाउँ जानु मन लागेन? गाउँ गएर अलि बरु गाउँमा बरु सोच्नु। गाडी चलाएर जानुहुन्थ्यो? जानुहुन्थ्यो? गाउँमा बरु केही उपाय हुन्थ्यो कि?
हमको आमा बुवा 99 वर्ष मरेको।
तपाईँ पनि माग्ने हिँड्नुहुन्छ?
मैले पनि पहिला पशुपतिमा मागिरहेको थिएँ, अब माग्ने दिँदैन त मैले यहाँ।
अनि तपाईँ त्यत्रो ठुलोमा अलि काम गर्न सक्ने मान्छे हुनुहुन्छ, अनि मागेर हुन्छ त?
ए घरमा काम गर्नुहुन्छ?
कति भयो घरमा काम गर्नु थाल्यो?
दुईजना।
होइन, कति वर्ष भयो काम गर्नु थाल्यो?
यहाँ 3 वर्ष।
3 वर्ष भयो। तपाईँको नाम? गिरिजादेवी पासवान?
होइन, गिरी।
गिरी? गिरी हो। ए, तपाईँको घर कहाँ?
मेरो त इन्डिया भयो।
इन्डिया हो?
मोतिहारी।
मोतिहारी जिल्ला। कति घर हुनुहुन्छ तपाईँहरू इन्डियामा? इन्डियाबाट कतिजना?
मैले 6 जना।
6 जना हुनुहुन्छ? अरू मान्छे कहाँ छन् त खै? कोठामा छन्?
आफ्नै कोठा छ कि बाहिर बस्छ? भाडामा बसेको छ।
कति भाडा तिर्नुहुन्छ?
3000।
2500?
हम लोग को 2500 लाग्यो।
खाने पानी लिएर
3500। भाडा पनि तिर्नु भएको? बच्चा नि मागेर कसरी चल्छ?
भाडा अहिले नदिने भनिरहेको छ नि त, तिर्नु भएको छ भाडा?
मान्दैन।
पैसा मागिरहेको छ घरपतिले? तिर्नुभयो यो चैत महिनाको? तिरेको छ कि छैन? मागिरहेको छ।
माग्छ त दिन्छ, हटा देगा त कहाँ बसेको हम? के गर्ने, डर त सबके मानेको पर्छ।
तपाईँहरू के पासवान के भाषा बोल्नुहुन्छ तपाईँ?
हम लोग रामचन्द्र पासवान, सोहन पासवान, वीरेन्द्र जाति
जाति त्यही।
भाषा के बोल्नुहुन्छ? मैथिली बोल्नुहुन्छ कि भोजपुरी बोल्नुहुन्छ कि?
दुसाध
भोजपुरी बोल्नुहुन्छ?
हमको भाइको बुढी हो, आँखा अलिकति लौकी छोरा हो।
तपाईँहरूलाई अहिलेसम्म राहत कति ठाउँबाट ल्याउनु भयो? तपाईँहरूले सरकारबाट दिएको राहत?
राहत ओरामे
होइन, जम्मा सरकारबाट अहिलेसम्म दिएकोमा कति ठाउँबाट लिनुभयो?
नलियो कति
कति दिएको?
ओरामा 5 किलो दियो।
तपाईँहरू एकजना परिवारलाई चामल दिएको?
30 दिन भयो।
दुईजना परिवारलाई 3 किलो।
दुईजना परिवारलाई 5 किलो चामल?
हामी 7 जनाले 5 किलो।
हामी 4 जनालाई 5 किलो 25 दिन भयो।
कति दिन खानुभयो?
त्यो अस्ति यो ओरा सकियो।
जम्मा एकचोटि दियो। 25 दिन भयो। एकचोटि दियो, त्यस पछाडि दिएको छैन।
जाएको मागो त लाठी से हान्छ, चुनाव मारेको लाठी से।
तपाईँहरूलाई पशुपतिले पनि दिएको छैन, विकास कोषले पनि केही दिएको छैन तपाईँहरूलाई?
सँगै हो?
ना ना, कुछो ना।
पुलिसहरूले पशुपतिमा लिन आउँदा पुलिसहरूले गाडी
पुलिसले मार्छ, दाल भात बनाएको खाना
पुलिसले पशुपतिमा यहाँभित्र जाँदाखेरि
नल्याउनु खाना खिलाएको।
गरीब सामान आएको होइन, खानेकुरा सबै गरीब मान्छेलाई खिलाउने होइन, खिलाउने दिएन।
ले चलाउनेको मन्त्रालयमा कुरा गर्छ बाबु, झुट कुरा गरेको छैन।
पशुपति विकास कोषले तपाईँहरूलाई खानको लागि व्यवस्था गरेको छ कि छैन?
यो त बाँड्छ अरे नि त खाना त फेरि।
ए, अरूले राहत ल्याएको पनि तपाईँहरूलाई दिँदैन? ल्याएको राहत पनि पुलिसले दिँदैन, यहाँ
11 बजे खियान्छ खाना उखाल्यो, रातको भोकले। गौशालाको।
गौशालाको पुलिसले तपाईँहरूलाई खाना कसैले ल्याइदियो भने
बातीले मारेको यी ढुङ्गा उठालियो हम बाबु छोड्ने।
तपाईँहरूलाई लखट दिन्छ? पुलिसले लखट दिन्छ त्यहाँ गौशाला?
बात हो बाबु। कति दुःख हामी मन्त्रालयमा भाषण गरेका सही कुरा बताइन्छ। जे राजा बनेको सबको जनताको सेवा गर्नु, खिलाउनु पियाउनु। नेपाली हो, इन्डियन नहीं, नेपाली हो, नेता हो, सबैको नेता हो।
बाँडेर त खानुहुन्छ?
घर पिसुवा टालिन्छ, बात कहेको
झगडा गर्दैन बाबु।
झगडा त गर्नुहुन्न नि, चामल धेरैजना हुँदो रहेछ, चामल कम
उता जानुहोस्, तपाईँहरू उता जानुहोस्।
जानु न त। जाऊ, जाऊ।
यो चाहिँ
नमस्कार, म गोकुल रोक्का। यो विश्व अहिले कोरोनाको सङ्कटमा परेको बेलामा हाम्रो नेपालमा पनि कोरोनाले गर्दा धेरै सङ्कट परेको छ। त्यसमा चाहिँ मजदुरहरू चाहिँ कोठामा बस्ने ज्यालदारी मजदुरहरूलाई चाहिँ यो कोरोनाले गर्दाखेरि साह्रै समस्या परेको छ, यो लकडाउनले गर्दाखेरि। र यसमा अहिले धेरैजनाहरू भोकै बस्नु परेको छ। यो चाहिँ सहन नसकेर मैले आफ्नो सक्ने सहयोग चाहिँ म एउटा व्यवसायी पनि हो, राजनीतिक कर्मी र कलाकर्मी पनि हो। त्यसैले गर्दा म पहिलेदेखि नै यस सामाजिक कार्यमा लागिरहेको हुँदा र यो दुःख जहाँ दुःखमा परेका छन्, जसले खान पाएका छैनन् त्यस्ता मान्छे, त्यस्ता परिवारहरूको लागि चाहिँ म सहयोग गर्दै हिँडेको छु। र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पनि धेरै ठाउँमा राहत वितरण काममा पनि म लागि परेको छु। र यस्तै विभिन्न ठाउँमा हामीले 15-20 बोरा चामल बाँडिसकेका छौँ।
समथिङ कति घरधुरी?
घरधुरी भन्दा नि तपाईँको एउटा परिवारमा 5 जना 6 जना परिवारहरूको घरधुरी तपाईँको 20 घरधुरी हुन्छ।
होइन, घरधुरी 20 घरधुरी भनौँ न, होइन?
अनि जस्तो आज यहाँ चाहिँ के कति बाँड्नु भयो जुन यो एउटा तिलगङ्गामा आउनु भएको छ होइन?
यहाँ चाहिँ हामीले एक बोरा चामल, 30 केजीको एक बोरा चामल, अनिखेरि तपाईँको 1 किलो नुन, अनिखेरि दाल, चिउरा, अहिले यो तत्कालको लागि दालमोट, यो तत्काल चाहिँ भोकै बस्नेलाई तत्कालको लागि राहत हुन्छ भनेर बाँडेको छ।
हजुर।
तपाईँ एक्लै हुनुहुन्छ कि रातमा अरू पनि साथी हुनुहुन्छ?
मलाई यहाँ साथ दिने चाहिँ हाम्रो भाइ हुनुहुन्छ राधेश्याम थापा, उहाँ पनि समाजसेवी नै हुनुहुन्छ। र उहाँ र म चाहिँ लगभग यही कार्यमा गोकर्णेश्वर नगरपालिका 1बाट अब यस्तो विभिन्न ठाउँमा जुन ठाउँमा यस्तो समस्या हुन्छ त्यो ठाउँमा हामी तुरुन्त पुगेर एक घन्टाभित्रमा हामीले चाहिँ राहत प्याकेज उपलब्ध गराएका छौँ आफ्नो निजी व्यक्तिगत खर्चबाट।
गोकर्णेश्वर। तपाईँ आफ्नो निजी व्यक्तिगत खर्चबाट होइन? हुन्छ, thank you.
हम रसुन के यहाँ।
यो मान्छे को भर्खर आउने व्यक्ति।
ल तपाईँहरू जानु ल।